दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। निर्मलाको हत्या प्रकरणमा डिएनए परीक्षणको लागि लिएको भजाइनल स्वाब सङ्कलनमा धेरैभन्दा धेरै त्रुटिपूर्ण देखिएको छ। आज हामी विशेष गरी यो भेजाइनल स्वाब सङ्कलन त्रुटिपूर्ण भएको खबर र डिएनए परीक्षणमा सहभागी भएका त्यहाँका कर्मचारीहरूको बारेमा विशेष कुराकानी गर्नेछौँ। निर्मला पन्तको हत्या प्रकरणमा उनको शरीरबाट डिएनए परीक्षणको लागि लिएको भजाइनल स्वाबको नमुना सङ्कलन एकदमै त्रुटिपूर्ण भएको सार्वजनिक भयो। राष्ट्रिय मानव अधिकार आयोगले डिएनए नमुना सङ्कलनमा संलग्न भएका अनुसन्धान तथा सिफारिस गर्दै आइतबार अनुसन्धान प्रतिवेदनहरू सार्वजनिक भए। मृतक निर्मला पन्तको शरीरबाट डिएनए परीक्षणको लागि भजाइनल स्वाब लिँदा सिन्कोमा बेरिएको कपासबाट नमुना सङ्कलन गरिएको पाइयो। प्रतिवेदनमा भनिएको छ, मूलत नमुनाहरू सङ्कलन प्रक्रिया नै त्रुटिपूर्ण रहेको छ। यो प्रक्रियाबाट डिएनए परीक्षण गर्दा परिमाण सही नआउने प्रतिवेदनमा उल्लेख छ। यसरी सङ्कलन गरी टेस्ट ट्युबमा राख्दा पर्याप्त मात्रामा डिएनए सङ्कलन नहुने, डिएनए ह्रास हुँदै जाने, नष्ट हुन सक्ने, परिमाण सही नआउने जस्तो समस्याहरू देखिएको छ। अनुसन्धानको क्रममा वाइटिएआर प्रविधिबाट मात्र डिएनए परीक्षण गरिएको खुलेको छ। सामान्यतया वाइएसटिआर प्रविधिबाट डिएनए परीक्षण गर्दा वंश समूह र पहिचान गर्न सघाउ पुग्ने तर व्यक्तिको पहिचान नहुने प्रतिवेदनमा उल्लेख छ। मतलब परीक्षण गर्दा वंश समूह पहिचान गर्न सहयोग पुग्ने तर व्यक्तिको पहिचान नहुने किसिमको निर्मलाको डिएनएलाई परीक्षण गर्नको लागि राखिएको छ। हाल तीन किसिमका डिएनए परीक्षणको प्रचलितहरू बजारमा छन्, जस्तो कि अटोमोसल एसटिआर, वाइएसटिआर र माइक्रोकोन्ड्रियल लगायतका तीनवटा डिएनए परीक्षणहरू रहेका छन्। अटोमोसल एसटिआर अपराधी पहिचान गरिने मुख्य डिएनएको नाममा चिनिन्छ। पुरुषमा मात्र हुने वाइटिआर जबरजस्ती करनी केसमा प्रभावकारी हुन्छ भने माइक्रोकोन्ड्रियल अत्याधिक बिग्रिएका नमुनाहरू परीक्षण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। निर्मलाको हत्यापछि संलग्न गरिएको भजाइनल स्वाबको नमुनामा महिला स्वाब र पुरुष वीर्य अलग अलग गर्नुपर्ने भए पनि मिश्रित रूपमा यसको परीक्षण गरिएको छ, जसबाट वंश समूह छुट्याउने परीक्षण भएको तर व्यक्तिको पहिचान नहुने किसिमको उनको डिएनएको परीक्षण गरिएको छ। सङ्कलित भिजाइनल स्वाब नमुनाबाट महिला स्वाब र पुरुष वीर्य मिश्रित रहेको अवस्थामा महिला स्वाब र पुरुष वीर्य गरी परीक्षण गर्नुपर्ने, अलग अलग गरेर परीक्षण गर्नुपर्ने भए पनि मिश्रित रूपमै परीक्षण गरिएको पाइएको छ। प्रतिवेदनमा थप भनिएको छ, जसबाट वंश समूह छुट्याउने वाइएसटिआर परीक्षण सम्भव भयो तर अटोमोसल एसटिआर जसले व्यक्तिको पहिचान गर्छ त्यो चाहिँ सम्भव भएन। त्यसैगरी प्रतिवेदनमा मचुल्का नै गलत तरिकाले उठाइएको उल्लेख गरिएको छ। गम्भीर प्रकृतिका कर्तव्य गरी मारिएका शवको चिकित्सक जाँच गर्दाखेरि हरेक चोटपटकको विस्तृत विवरण अनिवार्य हुनुपर्छ। घटनास्थल तथा लास जाँच मुचुल्का शव परीक्षण प्रतिवेदनमा उल्लेख गरिएका लक्षणहरू मुख्य आधार हुन्। यो घटनामा आधारभूत तालिम तथा सामान्य ज्ञानका सिद्धान्तको प्रयोग आवश्यकता अनुसारको प्रयोग नगरिएको पाइएको छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनुहोला।